नमस्कार सबैजनालाई। सात समूहसँग सम्बन्धित केही तथ्यहरूसँगको छोटो भिडियो लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब सात समूह भन्ने बित्तिकै हामीले हेरौँ अब यहाँ यो स्लाइडभित्र तयार गरेका विषयवस्तुहरू। अब सात पहाडको सहर भनेर कसलाई चिनिन्छ भन्दा रोम सहरलाई चिनिन्छ। सात ताराको समूह भन्यो भने तारापुञ्ज भनेर बुझ्नु पर्यो। सात सुरको समूह भन्यो भने सारेगम पदनिसा, सारेगम पदनिसा, सा छोटे चाहिँ होइन, सात सुरको समूह हो सारेगम पदनिसा चाहिँ। सप्तऋषि भन्यो भने गौतम, भारद्वाज, विश्वामित्र, जगतमुनि, कश्यप, वशिष्ठ र अत्रि। अब त्यसपछि हेरौँ रामायणका सात काण्ड, बाल, किष्किन्धा, सुन्दर, अरण्य, उत्तर, युद्ध र अयोध्या। बास, किसु, अयु, औ भनेर चाहिँ छोटोमा हामीले सम्झिन सक्यौँ। अब सात कुण्डको जिल्ला भनेर रसुवा भन्छ। सरस्वती, नारद, भैरव, गोसाई, नाग, सूर्य, गणेश कुण्डहरू चाहिँ त्यहाँ रहेका छन्। अब हेरौँ सप्तकोशी भन्ने बित्तिकै त अब यहाँहरूलाई थाहा छ पक्कै पनि होइन। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती, तदुली तासुई, तदुली तासुई भन्यो भने सप्तकोशीको नामहरू सम्झिनु भयो, तदुली तासुई। अब सप्तगण्डकी भन्ने बित्तिकै पूर्वदेखि पश्चिमको क्रममा हेरौँ। त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी, काली गण्डकी, त्रिबुध, ममा, सेका भनेर सम्झिन सकियो। अब सप्तकर्णाली भन्ने बित्तिकै हेरौँ पूर्वदेखि पश्चिमको अर्डरमा सानो भेरी, ठुलो भेरी, तिला, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा, सेती गङ्गा, साठो, तिमुहु, बुसे भनेर सम्झिनु पर्यो। सप्तमातृका भन्ने बित्तिकै हेरौँ अब सप्तमातृका चाहिँ ब्राह्मी, महेश्वरी, कौमारी, वैष्णवी, बाराही, ऐन्द्री, इन्द्रायणी रहेका छन्। सप्तवर्षीय युद्ध भन्यो भने चाहिँ सन् 1756देखि सन् 1763सम्म बेलायत र फ्रान्स बीच भएको युद्ध हो। सात बारका देवता भन्यो भने अग्नि, जल, भूमि, हरि, इन्द्र, इन्द्रायणी, ब्रह्मा, यिनीहरू चाहिँ सात बारका देवताहरू हुन्। सात गाउँले जात्रा भन्यो भने किर्तिपुरमा मङ्सिर महिनाको दशमी तिथिमा मनाइने जात्रालाई चाहिँ हामी सात गाउँले जात्रा भनेर चिन्दछौँ। अब त्यसै गरी थप कुराहरू हेरौँ। 7 दिन मनाइने जात्रा वज्रयोगिनी जात्रा हो। साततले दरबार नुवाकोटको पृथ्वीनारायण शाहले बनाएको दरबार। फागुन 7 भन्यो भने प्रजातन्त्र दिवस। जेठ 7 भन्यो भने विद्यालय गणना दिवस। सात सिद्धान्त रहेको संस्था भन्यो भने संयुक्त राष्ट्र सङ्घको सात सिद्धान्त। सातौँ वर्षमा मनाइने जयन्ती भन्यो भने तामा जयन्ती। पृथ्वीनारायण शाहले बनाएको सात गाउँ भन्यो भने बनेपा, पनौती, साँगा, धुलीखेल, नाला, फर्पिङ र चौकोट। यो चाहिँ पृथ्वीनारायण शाहले बसाएको गाउँ भनेर भनिएको छ। अब सात देशमा फैलिएको पर्वतमाला एन्डिज पर्वतमाला हो। सात खेलाडी रहने खेल ह्यान्डबल, वाटर पोलो, नेटबल हो। अप्रिल 7 भन्यो भने विश्व स्वास्थ्य दिवस पर्यो। भित्री मधेसका सात जिल्लाहरू भन्यो भने दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर, दासिसु, मचिउन, दासिसु मचिउन भनेर हेर्न सकियो। G7 भन्यो भने Germany, Italy, Japan, America, France, UK, Canada भनेर चाहिँ हामी सातवटा कन्ट्रीहरूको नाम G7 राष्ट्रहरूको सम्मेलन भयो भनेर सुनिरहेको पनि हुन्छौँ। अर्को हेरौँ बिमस्टेकका सात राष्ट्र Myanmar, Bangladesh, Bhutan, Sri Lanka, Thailand, India, Nepal, MBBS team, बिमस्टेकका सात राष्ट्र। अब अर्को हेरौँ हिन्दूका सात पवित्र सहर भन्यो भने काशी, काञ्चीपुर, अवन्तिका, मथुरा, अयोध्या, द्वारिका र गया, यो सातवटा पवित्र सहरहरू, धार्मिक सहरहरू धर्ममा जोडिएको छ भनेर हामीले सम्झिनु पर्यो। अब विश्वका सात आश्चर्य, चिचेन इट्जा मेक्सिको, क्राइस्ट the Redeemer ब्राजिलको, कोलोसियम इटालीको, ग्रेट वाल चीन, सात आश्चर्य हो यो। अनि माचु पिचु पेरुको, पेत्रा जोर्डनको, ताजमहल भारतको। यिनीहरू चाहिँ सब विश्वका सात आश्चर्य भनेर चाहिँ राखिएको छ। अब सात रङ भन्ने बित्तिकै सूर्यको प्रकाश विच्छेदन हुँदा परिवर्तन हुने violet, indigo, blue, green, yellow, orange, red, यी सातवटा भन्। सात महादेश चाहिँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया त कन्ठै छ होला। राज्यका सप्ताङ्ग सिद्धान्तका प्रतिपादक चाहिँ छुटेछ लेख्नलाई। भित्री मधेसका सात जनजाति भन्यो भने चाहिँ कौटिल्य, स्वामी राजा, आवित्री मन्त्री, जनपद राष्ट्र, दुर्गे जमिन होइन, सुरित मित्र, बलसेना र ढुकुटी हुन्। यसरी सम्झिनु पर्यो। हजुर, यस्तै यस्तै अर्को भिडियो पनि म लिएर यहाँ समक्ष आउने नै छु। आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।